हामी एसियन गेम्समा चाहिँ यो पहिलोचोटि नै हो र ओलम्पिकमा पनि एसियन गेम्समा पहिलोचोटि परेकोले अलिकति हाइलाइट भयो। तर विगत निकै धेरै वर्षदेखि त हामी विदेशमा गएर कम्पिटिसन गरिरहेको थियौँ र हाम्रो जुन साथीहरू हुनुहुन्छ जुन टिममा, उहाँहरू सबै कम्पिटिसनको लागि चाहिँ पहिलो अनुभव होइन। सहज भाषामा बुझ्नको लागि हामीले सुरुमा मोटरसाइकल सिक्ने बेलामा 100 सिसीको मोटरसाइकल सिक्छौँ, अनि लेभल आफ्नो अपडेट हुँदा हुँदा गएर 1000 सिसीको मोटरसाइकल चलाउनु भनेको गाह्रो सजिलो कुरा हुँदैन। त्यस्तै प्याराग्लाइडिङमा पनि हामी बिगिनर ग्लाइडर हुन्छ, अनि आफूलाई इन्टरमिडिएट, एडभान्स र अहिले हामीले जुन ग्लाइडर उडाइराखेको हुन्छौँ त्यो चाहिँ सिसिसी भनेको कम्पिटिसन ग्लाइडर हुन्छ। त्यो चाहिँ हाई पर्फर्मेन्स ग्लाइडर हो, सबैले त्यो ग्लाइडर उडाउन सक्दैन। त्यसको लाइफ टाइम भनेको जम्मा 200 घन्टा हुन्छ र एउटा ग्लाइडरको अन्दाजी लाइक 4000 युरो पर्छ ग्लाइडरको मात्रै। र हामी सँगसँगै हार्नेस हुन्छ, अनि टेस्ट वान इभेन्टमा दुईवटा रेस्क्यु प्यारासुट कम्पलसरी म्यान्डेटरी हुन्छ, अनि हेलमेट, अनि इन्स्ट्रुमेन्ट फ्लाइ मास्टर जुन अहिले हामीले क्रस कन्ट्री उपाधि लिएर आएको छौँ त्यसमा चाहिँ हामीले इन्स्ट्रुमेन्ट भनेको जिपिएस, फ्लाइ मास्टर वा अरू कुनै पनि जिपिएस लिएर उड्नुपर्छ। त्यसको पनि अलमोस्ट 800-900 युरो पर्छ। समग्रमा ओभरअल हेऱ्यो भने चाहिँ प्याराग्लाइडिङ एउटा महँगै खेलमा गनिन्छ र एउटा रिस्क पनि फ्याक्टर धेरै भएको गेममा गनिन्छ। प्रत्येक खेलाडीहरूले अहिले दुई दुईवटा ग्लाइडर लिएर जानुभएको थियो, दुईवटा हार्नेस गर्दाखेरि अलमोस्ट 10-12 लाखको त इक्विपमेन्ट नै भयो। र अहिले हामीलाई थोरै जति नेपाल सरकारले अरू खेलाडीहरूलाई जुन भत्ता दिनुहुन्थ्यो हामीले त्यो पनि पाइरहेको छौँ र त्यसले गर्दाखेरि हामीले आफ्नो खर्चमा इकोनोमाइज गर्नलाई थोरै सहज चाहिँ भएको छ। तर हामी अरू खेल जस्तै होइन कि एउटै रङ्गशालामा बस्ने, बिहान उठ्ने, खेल्ने, ब्रेकफास्ट खाने, हामी चाहिँ फिल्डमा हुन्छौँ। त्यसले गर्दाखेरि जुन साधारण खेलाडीहरूले पाइरहेको र हामीमा चाहिँ अलिकति फरक चाहिँ छ। सबै साथीहरूको स्ट्याटस एउटै छैन। अब खेलाडी हुनुहुन्छ, राम्रो खेल्नुहुन्छ, तर त्यो अनुसार आफूले ग्लाइडर त अपडेट गर्नु पर्यो। त्यसले गर्दाखेरि साथीहरूले अब मलाई नै भन्नुभएको थियो सहकारीबाट थोरै ऋण लिएर आएको छु दाइ, राम्रो गर्नुपर्छ, नयाँ आर्थिकरण गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब अघि नै मैले तपाईँलाई भने एक्सपेन्सिभ इक्विपमेन्ट छ, अपडेट पनि हुनु पर्यो। पुरानो ग्लाइडर उडाएर हामीले बेस्ट पर्फर्मेन्स पाउँदैनौँ। त्यही भएर साथीहरूले चाहिँ मिहिनेत चाहिँ गर्नुभएको छ। मसँग जुन मेरो टिम हुनुहुन्छ उहाँहरू चाहिँ व्यावसायिक उडान पनि गर्नुहुन्छ अनि कमर्सियल फ्लाइट गर्नुहुन्छ र म आफू पनि एउटा कमर्सियल फ्लाइट गर्थेँ पहिला, अहिले चाहिँ मेरो आफ्नो बिजनेस पनि छ। र यो आफ्नो खुट्टामा उभिन नसकेको भएर राज्यलाई मात्रै हामीले आश गरेर बसेको भए यो पदक आउँथेन। हामी खेलाडी जे होस् आफ्नो खुट्टामा उभिन सक्षम छौँ र हाम्रो प्राथमिकतामा अरू फ्यान्सी कुरा भन्दाखेरि भन्दा खेल अगाडि पर्छ। त्यही भएर हामीले जति आफूले कमाउँछौँ त्यसको धेरै अंश चाहिँ खेलको लागि र आफूलाई अपडेट गर्नलाई नै छुट्याएर राखेको हुन्छौँ। त्यसले मात्रै गर्दा सम्भव भएको हो, नत्र हामीले राज्यलाई कुरेर राज्यले दिन्छ अनि हामी उठ्छौँ भनेको हामीले यो पदक आउँथेन। अब मैले नेपाल सरकारबाट प्याराग्लाइडिङ भनेको सिर्फ व्यावसायिक उडान होइन, एउटा यो खेल हो भनेर अलि संवेदनशील भएर व्यवस्थापनमा लैजानुपर्छ। हामीले अर्को एसियन गेम्समा गोल्ड एकदम नजिक नै छ। यसपालि पनि जम्मा 27 पोइन्टले हामी गोल्ड मेडलबाट फुस्केको छौँ। अलिकति मौसमले पनि साथ दिएन। अब यो अलिकति खेल हो है भनेर व्यवस्थापन मिलायो भने चाहिँ आगामी दिनहरूमा प्याराग्लाइडिङको भविष्य निकै सुन्दर छ।